साउनको चुरा लगाइदिनु पऱ्यो, उसलाई चाहिँ लाउनु मन पऱ्यो अरे। साथीहरू, हामी चाहिँ मेहेन्दी लगाइसक्यौँ। अनि मेहेन्दी लगाइदिने बहिनी चाहिँ उता मेहेन्दी लगाइसक्दा चाहिँ 11 बजिसकेको छ। हेलो एभ्रिवान, गुड मर्निङ, ज्वजलपा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुनमा श्रेष्ठ फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियोको साथमा हजुरहरूको सामने। अनि आज चाहिँ साथीहरू गुड मर्निङ त भने मर्निङ त मर्निङ नै छ, तर अहिले चाहिँ 10 बजिसकेको छ। अनि आज चाहिँ कामहरू के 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 गर्दा गर्दै यति बेला भइगयो। अनि चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि मैले हिजो चाहिँ भिडियो बनाइनँ कि हिजो चाहिँ, किनभने मेरो पर्सनल नै हुन्छ नि त, अब हरेक मानिसको होइन, हरेक मानिसको पर्सनल कामहरू हुन्छ। अनि मेरो पनि हिजो त्यस्तै थियो, त्यही भएर पनि मैले भिडियो लिइनँ हिजो चाहिँ। अनि आज चाहिँ हल्का अब डेली भ्लग भनेको छ, दिन बिराउँदै हप्ता दिन पछाडि बनाएको छ भन्नुहुन्छ कि बा भनेर चाहिँ अब चाहिँ म हल्का फेरि कन्टिन्यू चाहिँ गर्न खोज्दै नै छु। त्यो पनि आफ्नो अब अलिअलि कामहरू हुन्छ हरेक मान्छेको होइन। अनि मेरो पनि त्यस्तै भएको कारणले मैले हिजो चाहिँ भिडियो लिइनँ। अनि आज चाहिँ म बनाउन आँट्दैछु। अनि आज चाहिँ अब म सबै थोक काम गरिसकेर अब चाहिँ म नास्ता बनाउन लागेको। अब नास्ता बनाइसकेर भेट्छु है त हजुरहरूसँग। अब चाहिँ मैले नास्ताहरू पनि बनाइसकेँ। अनि नास्तामा चाहिँ के बनायो भन्दै हुनुहुन्छ। नास्तामा चाहिँ मैले आज यस्तो रेडी गरेको छु। अनि बहिनी र मलाई चाहिँ चियासँग, बाबा चाहिँ चिया खानु हुँदैन, त्यही भएर बाबालाई चाहिँ ब्रेड र अन्डा मात्रै। अनि आजको नास्ता चाहिँ मैले यस्तै रेडी गरेको छु। अनि आज चाहिँ हामी नर्मल्ली चाहिँ यस्तो सादा ब्रेडहरू मात्रै खान्थ्यौँ। अनि आज चाहिँ मेरो बहिनीले चाहिँ अन्डा र ब्रेड खाने भन्यो। अनि मैले चाहिँ आज चाहिँ बहिनीकै लागि बनाइदिएको होइन। अब हामी चाहिँ खान्छौँ, खाने होइन?
हजुर।
अनि आज त केही नभनेको।
अनि आज चाहिँ हामी अन्डा र ब्रेड र चिया खाँदैछौँ। अनि हजुरहरूलाई चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति।
साथीहरू, आज चाहिँ अब नास्ता खाएर धन्दाहरू सक्दाखेरि चाहिँ 11 बजिसकेको छ। हजुरहरूलाई चाहिँ कस्तो ढिलो जस्तो लाग्ला, तर हाम्रो चाहिँ सधैँको टाइम नै यही हो। अनि अब हामी चाहिँ 1 बजीतिर मात्रै खाना खान्छौँ नि त, जहिले बानी नै भइसकेको। अनि आज चाहिँ अघि बहिनीले भनिगयो ह्याप्पी साउने सङ्क्रान्ति भनेर। मैले स्टार्टिङमा म भन्छु चाहिँ भन्दै थिएँ, तर कस्तो बिर्सेछु। यस्तै हुन्छ क्या, के भन्छु भनेर सोच्यो के हुन्छ होइन। अनि त्यही पनि हजुरहरूलाई अहिले भए पनि अहिले नै भने, म चाहिँ अघि चाहिँ भनिनँ, अहिले नै भने ह्याप्पी साउने सङ्क्रान्ति मेरो अल युट्युब फ्यामिलीलाई। अनि अहिले चाहिँ अब यत्तिकै बसी नै रहेको छौँ। अब हेर्दै जानुहोस् होला अन्तिमसम्म के के गर्छु त आज दिउँसो। साथीहरू, अब चाहिँ म मेरो बहिनीको साथमा आएको छु फेरि पनि। अनि मेरो बहिनीलाई चाहिँ आज साउने सङ्क्रान्ति 1 गते, अनि म चाहिँ साउनको चुरा लगाइदिन लागेको। वा भन्नु पर्ने, म चाहिँ अब यो साउनको चुरा लगाइदिनु पऱ्यो, उसलाई चाहिँ लाउनु मन पऱ्यो अरे साउनको चुरा। र त केटाकेटीमै हो नि त होइन साथीहरू, पहिले अब कस्तो हामीलाई पनि पुरा लाउन मन लाग्थ्यो होइन, अहिले त। तर मलाई अब यस्तो दिनले भेटेकोहरूमा चाहिँ यस्तो गर्न चाहिँ मनपर्छ। अनि मेहेन्दी त मैले लगाइदिएको छुइनँ, मेहेन्दी चाहिँ अब आज भयो भने दिउँसो मैले चाहिँ हिजै लगाइदिने विचार गरेको थिएँ, तर हिजो चाहिँ मेरो आफ्नै पर्सनल काम मैले स्टार्टिङमा पनि भनिहालेँ होइन। मान्छे भइसकेपछि दुःख सुख आफ्नो काम व्यवहार हुन्छ होइन साथीहरू, मेरो पनि त्यस्तै भएर चाहिँ मैले हिजो चाहिँ लगाइदिनु पाइनँ। अब आज मैले चुरा, अहिले चाहिँ म चुरा र नेल पोलिस चाहिँ लगाइदिनु पऱ्यो र अरू कुरा गरिदिनु पऱ्यो भनेर।
अनि मेहेन्दी चाहिँ म भरेतिर लाउँछु गाइस।
अनि मेहेन्दी चाहिँ म भरेतिर लगाइदिन्छु। अनि अहिले चाहिँ चुरा लगाइदिइहालौँ भनेर अनि लगाइदिँदैछु। त्यो चुरा नै कुन कुन त्यो कुच्चिने टाइपको रहेछ क्या, येलो कलरको छ। बिस्तारै नि त कस्तो म चाहिँ यहाँ लगाइदिँदैछु। यतिको दुःख त सहनु पनि पर्छ नि त, हो पर्छ लगाउँछु भने। अनि यो चुरा चाहिँ पहिलेकै सालको हो नि, पहिलेको सालमा अलिकति मात्रै लगाएको, अब बोरिङ त लागिहाल्छ नि त। अनि त्यही भएर चाहिँ अब एक दुई दिन नलागे पनि त्यसले चाहिँ लगाएर छिमछिम।
ल गाइस, मैले चाहिँ यहाँ ग्रिन कलरको येलो कलरको छिम छिम चुरा चाहिँ लगाएँ।
अब चाहिँ नेल पलिस लगाइदिनु पऱ्यो। नेल पलिस चाहिँ मैले अस्ति नै यो कलर चाहिँ मलाई कस्तो मदर्स डेमा चाहिँ म थिइनँ, तर पछाडि म उता काठमाडौँबाट आउँदाखेरि चाहिँ मैले अब मदर्स डेको भाग ल्याइदिनु थिएँ, अनि त्यति बेलै दिएको थिएँ।
मदर्स डेमा लगाइदिनु भएको थियो।
तर यो चाहिँ अब त्यस्तो डार्क ग्रिनमा पनि छैन, साइनिङवाला लाइट कलर छ, राम्रो देखिन्छ, त्यही भएर म चाहिँ यहाँ लगाइदिँदैछु। मलाई चाहिँ राम्ररी पारिदिन पहिलेदेखिकै इन्ट्रेस्ट लागेर अनि लाग्छ नि त। अनि अहिले पनि अनि मानेन भने पनि म त कुट्दै भए नि राम्ररी चाहिँ पारिदिन्छु साथीहरू।
कुट्दै भए नि राम्ररी चाहिँ पारिदिन्छु साथीहरू।
राइट ह्यान्डमा त नलगाउनु माम। अनि माम चाहिँ चम्चीले म खुवाइदिन्छु नि त भन्दा पनि म पनि लगाउनु भनेको। नेल पोलिस चाहिँ मैले धेरै भयो, पहिले चाहिँ अब नेल लामो लामो पालेको थिएँ, अनि मैले काटेँ नि त। अनि नेल छोटो हुँदा चाहिँ अलिक लाउनु मन पर्दैन, तर पनि आज चाहिँ लगाउँछु। साउन बोलाएको नि साथीहरू लागिसक्यो। अनि चाहिँ हामीले साउन बोलाएको। भ्लगमा नि के देखाएको भन्नुहुन्छ होला हजुरहरू। अब भ्लगमा के देखाउनु साथीहरू, डेली भ्लग हो। कस्तो हात काम्छ क्या।
गाइस, दिदीको हात चाहिँ कामिरहेको छ होइन, अनि हेर्नु
बहिनीको त सबै नङ फुलेको छ, सब नयाँ लुगा लाउनु पऱ्यो। तर अस्ति बर्थडेमा पायो नि त नि, त्यही भएर होला। हेरेर हजुरहरू त रमाउँदै हुनुहुन्छ नि।
हेर्नु होला गाइजहरू, येलो येलो र ग्रिन कलरको चुरामा ग्रिन कलरको नेल पोलिस।
यसरी यसरी देखाउँछु।
मैले चाहिँ गाइस यो खाले नेल पोलिस लगाएको हो।
अब मैले चाहिँ लगाइदिइ पनि सकेँ, अनि तर अब मलाई पनि कस्तो लगाउनु लाग्यो, म पनि लगाइहाल्छु।
गाइस, यो चाहिँ तर मेरो मम्मीको हातमा सुट गर्छ होइन।
हजुर।
हजुरहरूलाई कमेन्ट बक्समा लेखिदिनु होला, म चाहिँ मेहेन्दी कुन डिजाइनको लगाउनु।
मेहेन्दी लगाइसकेपछि अनि अब यो भिडियो त भोलि मात्रै पोस्ट हुन्छ नि त।
ए गाइजहरू,
अनि त्यही भएर चाहिँ अब हामी आज चाहिँ साउन 1 गते चाहिँ भिडियो बनाएको, अनि भोलि अब साउन 2 गते चाहिँ यो भिडियो पोस्ट हुन्छ नि त। अनि अब तर उयो चाहिँ हुँदैन आज चाहिँ खोइ। अब आज चाहिँ अब यहाँ ट्रान्समिटर पस्यो क्या राति। घाम लाग्दा कस्तो लाग्छ साथीहरू। हिजो मैले भ्लग बनाइनँ, हिजो यस्तो घाम लागेको थियो दिउँसो, राति उस्तै डरलाग्दो पानी परेको, अनि पानी परेर बिजोग भएको थियो।
गाइस मलाई चाहिँ मेहेन्दी लगाउन मजा आउँछ होइन गाइस।
अनि
अनि म चाहिँ यतातिर मेहेन्दी लगाउँछु। कस्तै तिजको गीतमा नाच्न मन लाग्यो।
तिज होइन नि त अहिले त। अनि हजुरहरू चाहिँ भन्नुहुन्छ होला अब कस्तो दुइटै हातमा लगाएको भनेर, तर मलाई चाहिँ मनपर्छ दुइटै हातमा।
गाइस,
अनि खाना फेरि म हातले खाँदिनँ नि त,
हामी चाहिँ चम्चाले खाने हो गाइस।
त्यही भएर।
गाइस, हजुरहरू चाहिँ कति बजीतिर खाजा खानुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। हामी त यस्तै 10 बजीतिर खाजा खान्छौँ, अनि 12 बजे कि 1 बजीतिर चाहिँ हामी माम खान्छौँ। सो गाइस, दिदीहरूको पनि, सो दिदीले पनि फाइनली लगाइसक्नु भयो नेल पोलिस, हेर्नु सक्नुहुन्छ होला। दिदी र
अब यसमा त कस्तो नङ नभएर कस्तो देखेको, यसमा त ठिकै लगाइसक्यौँ साथीहरू।
बहिनीले नेल पोलिस लगाइ पनि सक्यौँ।
अब अहिलेलाई चाहिँ यति नै। अनि अब हेरिहाल्नु भयो कता पुसिन्छ कि जस्तो लाग्छ। अनि हेरिहाल्नु भयो यति बेलासम्म। अनि अझै अब अहिले चाहिँ म स्टप गर्न चाहन्छु, अनि फेरि पनि म ब्याक चाहिँ हुन्छु। त्यति बेलासम्म लाइक गर्न चाहिँ नबिर्सिदिनु होला। हजुरहरू भिडियो त हेर्नुहुन्छ तर लाइक कमेन्ट चाहिँ गर्न बिर्सिराख्नु भएको छ, त्यो पनि मैले सम्झाइदिइहालेँ होइन।
सब्सक्राइब पनि गरिदिनुहोस् होला।
अनि लाइक चाहिँ गर्नुहोस् होला है साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियोमा केही कमजोरी लागेमा हरेक भिडियोमा म भनि नै रहेको छु मैले होइन, भर्खर स्टार्टिङ फेसमा छु म पनि, केही कमी कमजोरी हुनसक्छ, त्यही पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशाको साथ केही कमी कमजोरीलाई कमेन्ट बक्स मार्फत मलाई सल्लाह दिन सक्नुहुनेछ।
साथीहरू आज चाहिँ हाम्रो अब चाहिँ पानीपुरी खाने भनेर
सुन्ता दिदी, तपाईँ भिडियो किन बनाउनुहुन्छ?
भ्लगर हो नि त।
त्यो 10 मिलियन सब्सक्राइबरको लागि।
हजुर। अनि अब म चाहिँ पानीपुरी लिन जान लागेको। आज चाहिँ घरमै सधैँ किनेर कति खानु किनेर कति खानु भनेकोले चाहिँ आज चाहिँ यसो घरमै बनाएर खाइदिउँ न त कस्तो हुँदो रहेछ भनेर। अनि भाउजूहरू पनि आउनुभएछ परबाट। अनि म चाहिँ पानीपुरी लिन जाँदैछु। दोकान पनि आइसकेँ। अङ्कल पानीपुरी छ?
10को बेसर भन्नुहोस् है।
कसरी छ प्याकेटको?
एक केजीको?
हजुर।
एक केजीको 140।
आधी केजी।
आधी केजीको।
अब चाहिँ म पानीपुरी लिएर पनि घरमै आइसकेँ साथीहरू। अनि चाहिँ राम्ररी बनाएर यहाँ चाहिँ केटाकेटीको।
सुन्दा दिदी, सुन्दा दिदी, मलाई पनि पकाएर दिनु ल।
हजुर।
मलाई पनि पकाएर दिनु ल।
हस्।
मलाई पनि दिनु।
हस्। अनि अब म चाहिँ मिठो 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 बनाउनु पर्ने छ आज चाहिँ। घरमा खाइसकेपछि त आफ्नै पारामा बनाउँदाखेरि भयो नि त, कस्तो खान मन लाग्छ। त्यही भएर भाउजूहरू चाहिँ सबैजना यता यता बसिराख्नु भएको रहेछ। हेलो हेलो सबैजनालाई। पानीपुरी। हजुर। म चाहिँ टक्क लाएर बनाउँछु ल साथीहरू। अनि बनाइसकेर मात्रै भेट्छु खाने बेलामा। हजुरहरूलाई सम्झी सम्झी खान्छु नि खाँदा त। हामीले चाहिँ अब यहाँ पानीपुरी पनि रेडी पारिसकेको छौँ। अनि खाने। हेलो बाबु, के खानुहुने भनिदिनुहोस् त।
ढोल।
यता भाउजू, भाइ, भदेहरू सबैजना, यता भाउजू, यता बहिनी। अब चाहिँ यता छु साथीहरू। अब चाहिँ हामी खान्छौँ साथीहरू। अब चाहिँ हामी खान्ते पिन्ते गरिवरी अब चाहिँ हिँड्न सक्यौँ। यहाँ चाहिँ दादालाई बोकीवरी।
ला कस्तो म त युकेश जस्तै देखेको त्यो भाइलाई, ऊ त्यो साइकलको भाइलाई। यता भाउजू दादाको लागि नि टिफिन बोकीभरि हिँडेको। अब चाहिँ हामी सबैजना हामी चाहिँ लस्करै अब जाँदैछौँ। हामी चाहिँ यहाँ आइभरि पनि अब भाउजूले चाहिँ मेहेन्दी लगाउन स्टार्ट पनि गरिदिइसक्नु भएको छ। आजको हाम्रो काम चाहिँ यस्तै चल्दैछ है। हजुर साथीहरू, अब चाहिँ मैले यहाँ चाहिँ बहिनीलाई मेहेन्दी पनि लगाइदिइवरी लिएर आइसकेको। अनि अब म चाहिँ भोलि एकादशी हो नि त, तुलसी रोप्ने एकादशी, त्यही भएर म चाहिँ अब भोलिको लागि चाहिँ गमलामा रोप्नको लागि चाहिँ हल्का रेडी पार्न लागेको। अब रेडी पार्छु, गमला रोप्ने माटोहरू रेडी पारिराख्नु पऱ्यो नि त। अब भोलि त पूजा गर्न ठिक्क हुन्छ बिहान, अनि अहिले नै ठिक्क पार्दा चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले ठिक्क पार्न लागेको। मैले चाहिँ फाइनल्ली माटोहरू पनि भरेर गमला पनि लिपेर चाहिँ ठिक्क पारेर पारिसकेको छु। अब चाहिँ भोलि चाहिँ पूजा गर्दाखेरि तुलसी रोपेर मात्रै पूजा गर्न बाँकी साथीहरू। अब चाहिँ मैले अलिअलि कामहरू गरिसकेर होइन, भोलिको लागि चाहिँ मैले रेडी पारेँ पनि गमलाहरू गरेर। एक्लै हुँदा चाहिँ गाह्रो हुँदो रहेछ, मम्मीहरू हुनुहुँदा त अब मम्मीहरूले अलिअलि गरिदिनुहुन्थ्यो नि त, अनि अलिकति कम्फर्टेबल फिल चाहिँ हुन्थ्यो। तर एक्लै हुँदा चाहिँ सबै थोक आफैले हेर्नुपर्छ। अनि अहिले चाहिँ कहाँ जाँदैछ यो मान्छे भन्दै हुन्छ होला। हाम्रो चाहिँ उयो भट्टी चुल्हा बिग्रेको थियो नि त, अनि बनाउन दिएको थिएँ मैले चाहिँ, अनि ल्याइ चाहिँ दिनुभएको थियो, पैसा चाहिँ दिएकै थिइनँ, अनि पैसा दिन जाँदैछु अब चाहिँ म। यत्तिकै एक्लै बोल्दै हिँड्दै त्यो पनि अलिकति कम्फर्टेबल हुन चाहिँ खोज्दैछु सबैको सामने पनि बोल्नको लागि। साथीहरू, हामी चाहिँ सबै काम सकेर खानासाना बनाइसकेर अहिले चाहिँ 8 बजिसकेको छ। अनि चाहिँ म चाहिँ मेहेन्दी लगाउनको लागि फेरि भाउजूकोतिर जाँदैछौँ।
भाउजूकोमा जाँदै।
बहिनीले चाहिँ लगाइसकेको छ। आन्टी ढोका नलाइदिनुहोस् ल, ढोका नलाइदिनुहोस् ल, हामी पर भाउजूकोमा गएर आउने क्या। ल ढप्के मात्रै दिनु न। Bye aunty. ए हुन्छ आन्टी। हामी चाहिँ अब गएको साथीहरू यति राति राति, अब हामी चाहिँ वहीँ पुगेर भेट्छौँ है त।
सो गाइस, हामी चाहिँ जाँदैछौँ।
लाइक गर्नुभएको छैन भने अहिले पनि लाइक गरिदिइहाल्नु होला। हामी फेरि उहाँ पुगेर भिडियो बनाउन्जेलमा होइन।
गाइस, यहाँ चाहिँ कस्तो अँध्यारो छ होइन। अब चाहिँ हामी हजुरहरूलाई बत्ती भएको ठाउँमा भेट्छौँ।
हस् त साथीहरू, यहाँ चाहिँ मेहेन्दी लगाउन स्टार्ट भइसकेको रहेछ। हामी आइपुग्दा चाहिँ हेलो बहिनी, मेहेन्दी लगाउने बहिनी चाहिँ उता, यता भाउजू। अब चाहिँ राम्री हुने होइन। साथीहरू, हामी चाहिँ मेहेन्दी लगाइसक्यौँ। अनि मेहेन्दी लगाइदिने बहिनी चाहिँ उता। मेहेन्दी लगाइसक्दा चाहिँ 11 बजिसकेको छ। अब राम्री भइसक्यो। मेहेन्दी लगाउनु पर्दा चाहिँ यति बेला नि छोडिदिनु। Thank you बहिनी। हुन्छ, लगाइसक्यौँ। अब हामी पनि घर जाने साथीहरू। म चाहिँ घर आएर खानासाना खाएर अनि अब चाहिँ भिडियो लिइरहेको छु। अहिले चाहिँ 11:15 पनि भइसकेको छ होइन। नजिकै हो नि त, छिटै नै आइहालेँ। अनि त्यति भइसकेको छ। मेहेन्दी पनि लगाइयो हामीले चाहिँ, साउन यसरी बनाइयो। मौसम यहाँ आएर मेहेन्दी देखाइदियो त तेरो पनि। मेरो चाहिँ बहिनीले पनि मेहेन्दी लगाइसकेको छ नि त। उसको चाहिँ मैले अघि दिउँसो चाहिँ मजाले चाहिँ देखाउन पाइनँ, अर्कोपट्टि उसले पनि मेहेन्दी चाहिँ लगाइसकेको छ। अनि ऊ चाहिँ टिभी हेर्दैछ। आजको दिन चाहिँ यस्तै भयो। अनि आज चाहिँ मैले यस्तै फुलहरू पानी परेकोले कस्तो बिजोग भएको थियो फुलहरूको। अनि मैले फुलहरू सफा गरेको चाहिँ त्यसरी चाहिँ बनाइनँ, मैले भोलिको लागि रेडी पारेको गमला चाहिँ देखाएँ होला सायद होइन। मैले भिडियो के कस्तो बनाएँ नि मलाई थाहा नै छैन। यस्तो हतार हतारमा बोल्दैछु साथीहरू, किनकि आज चाहिँ के के गरेँ कसो गरेँ मैले भिडियो के बनाएँ नि थाहा नै छैन नि त। त्यही पनि अब एडिट गरेर सुतेर, बाबा नि ड्युटीबाट आउनुभएकै छैन, अनि सुतेर फेरि भोलि बिहान उठेर पूजा गर्नु पनि छ। त्यही भएर चाहिँ साथीहरू आजको भिडियो के कस्तो लाग्यो हजुरहरू कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोस् होला। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि Like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।